हाई हेलो नमस्कार सबै तपाईँलाई यस मेरो च्यानलमा। म चाहिँ अहिले धरानको यो भोटे पुलमा छु। आज म तपाईँलाई धरान 11 मा रहेको 10 धुर जग्गा, एकदमै मिलेको 10 धुर जग्गा देखाउन गइरहेको छु। तपाईँलाई मनपर्छ भने, तपाईँको बजेटले पुग्छ भने तपाईँले सिधै जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र रेटको विषय मिलाएर लिन सक्नुहुनेछ भने तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनुरोध गर्दछु। अब म सिधै यो धनकुटे रोडको बुद्ध चोकमा मैले लिएको छु तपाईँहरूलाई र यहाँबाट अब म कल्याण चोक हुँदै शान्ति चोक हुँदै म तपाईँलाई फिल्डसम्म लाँदैछु। कस्तो लाग्छ तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यो चाहिँ अब म कल्याण चोकतिर तपाईँलाई लाँदैछु। यो थोरै उत्तर साइड पर्छ भने दक्षिण जाने भने यहाँ घोपा क्याम्प नजिकै छ यहाँबाट। अनि यो जग्गा चाहिँ 10 धुरमा पनि 20 फुटे बाटो कटाएर 9.25 धुर मात्रै रहने हुनाले उहाँले 9.25 धुर मात्रै पैसा लिनुहुन्छ। 9.25 धुर भनेको 9.25 धुर मात्रै जग्गा रहन्छ र त्यो जग्गा मात्र उहाँले लिनुहुनेछ, त्यतिको मात्र पैसा लिनुहुनेछ 9.25 मात्र भने पूर्जामा चाहिँ 10 धुरै छ। र तपाईँ इच्छुकले सिधै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिँ म लगभग कल्याण चोक नजिक नजिक आइपुगेको छु अहिले। यो थोरै अगाडि चाहिँ कल्याण चोक हो र धरान 11 मै पर्छ भने यो चोक चाहिँ कल्याण चोक। अघि मैले तपाईँलाई लिएको चाहिँ त्यहाँबाट हो भने आएको चाहिँ यो बाटो हो भने यो चाहिँ कल्याण चोक हो। यहाँ यता हामी सिधा माथि जाने हो भने चतरा लाइन तिर निस्कन सकिन्छ। र यो ठ्याक्कै चोक चाहिँ कल्याण चोक। यहाँबाट म तपाईँलाई अब मङ्गलबारे रोड, मङ्गलबारतिर जाने बाटो शान्ति चोक हुँदै म भित्र शान्ति चोकबाट भित्र सम्झना चोकतिर लाँदैछु। र यो धरान 11 वाडा भए पनि धरान 16 को नजिकै पर्छ र धरान 16 चाहिँ एकदमै बस्नको लागि हावापानी एकदमै राम्रो, धरानकै सबैभन्दा राम्रो ठाउँ भनेर चाहिँ भनिन्छ। र यो चाहिँ धरान 16 को जोरसखा नजिक नजिकै पर्छ भने यो शान्ति चोक थोरै अगाडि, कल्याण चोकबाट थोरै मात्रै अगाडि आउने भने शान्ति चोक यहाँ छ भने यो सिधै माथि देखेको चाहिँ चिन्डे डाँडा भन्छ, त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ पनि हुन्छ चिन्डे डाँडाबाट। भने यो बाटो सिधै जाँदाखेरि हामी मङ्गलबारी पुग्न सकिन्छ भने अब म तपाईँलाई उत्तर पश्चिम साइडतिर पर्नेतिर अब म तपाईँलाई जग्गातिर लगेँ। वरिपरि बाटोहरू यस्तो छ भने थोरै अगाडि प्रायः घरहरू बनिसकेको छ भने थोरै थोरै मात्रै ठाउँहरू खाली छ भने यहाँ अगाडिको चोक चाहिँ सम्झना चोक छ। म सम्झना चोकबाट मात्रै 100 मिटर 150 मिटरको दूरी होला, जग्गा चाहिँ त्यति नजिकमै छ भने आज पहाडहरू मजाले देखिरहेको छ। हिउँदा म नभए दिन खुला भएको छैन। र यो चोक चाहिँ सम्झना चोक हो। यहाँ एकदमै राम्रो लोकेसनमा जग्गा छ भने अब म सम्झना चोकबाट सिधा माथि लगेँ। यो पिच बाटो उता घुमेर गएको छ भने अब म तपाईँलाई पोलबाट सिधा माथि लाँदैछु। यो बाटो पनि 20 फुटे बाटो पास भइसकेको छ, तर ड्रेन बन्न बाँकी छ र सबैले आफ्नो यहाँ छुट्याइसक्नु भएको छ। र यो बिजुलीको पोल पनि तपाईँले देख्नुहुन्छ, 20 फुट बाटो छुट्याएर चाहिँ पोल गाडिएको छ। यो बिजुलीको पोल गाडिएको छ भने म जग्गामा लगभग म आइपुगेँ। जग्गा चाहिँ यो बिजुलीको पोल तपाईँले देख्नुभयो, यहीँको यो पोलदेखि नै एउटा सिमाना चाहिँ यो पोलै हो भने अघि मैले तपाईँले लिएको बाटो यस्तो छ भने यहाँको वरिपरि घरहरू यता बन्न बाँकी छ र यहाँ एउटा हिसाब मण्डली चर्च पनि रहेछ यहाँनिर ठ्याक्क पूर्वमा वडा भएको भने यो दुईवटा बाटो चाहिँ बन्न बाँकी रहेछ धरान 11 मा। नभए सबै बाटोहरू पिच भइसकेको छ र यो पनि जग्गा धनीको अनुसार चाहिँ छिटै पिच हुँदैछ र चाहिँ त्यही अनुसारले उहाँले यहाँ सबै छुट्याइसक्नु भएको रहेछ। र यो कम्पाउन्ड गरिएको जग्गा चाहिँ हो, 10 धुर क्षेत्र पर्छ भने यो माथि देखिएको चाहिँ सालको रुख देख्नुभयो, त्यो चाहिँ धरान 16 को जोर सखुवा हो भने जग्गा यहीँ हो, यही कम्पाउन्ड पर्छ भने यो घर चाहिँ घरको अपोजिट साइडमा पर्छ र घरको पछाडिबाट हेर्दाखेरि जग्गा पछाडिबाट हेर्दाखेरि यस्तो छ। अगाडि पछाडि नै 33 फिट मुख छ। एउटा पिलर यहाँ देख्नुभयो भने अर्को पिलर यता माथि पर देख्नुभयो गाडेको, यो चाहिँ 30 फुट पछाडिको मुख पनि 30 फुट छ भने अगाडिको मुख पनि 30 फुट नै छ। 30 बाई 60 को जग्गाहरू छ भने एकदमै मिलेको जग्गा छ। यस्तो मिलेको जग्गा कमै मात्र पाउन सकिन्छ भने यो बाटो अहिले 16 को भए पनि उहाँले चाहिँ बाटो 20 फुटेको काटेर मात्रै पैसा लिनुहुनेछ भने यता कम्पाउन्ड यो सबै लागेको छ भने यो पोल तपाईँले देख्नुभयो, यो बारबाट चाहिँ झन्डै 2.5 फिट 3 फिट भित्रबाट चाहिँ यहाँ सिमेन्टको पिलर, सानो पिलर गाडिएको छ। यो पिलरदेखि उताको मात्रै पैसा लाग्नेछ, 20 फुट बाटो कटाएर मात्रै उहाँले लिनुहुनेछ। भने यो सिधै माथि जाँदाखेरि धरान 16 यहीँ अगाडि हो, 16 नम्बर वार्ड चाहिँ यहीँ पर्छ। अनि यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 11 मा पर्छ भने यहाँ आउने बाटो चाहिँ कल्याण चोकबाट थोरै अगाडि गइसकेपछि शान्ति चोक र शान्ति चोकबाट सम्झना चोक, सम्झना चोकबाट थोरै माथि लगभग 150 मिटरको मात्रै दूरी छ सिधै माथितिर जाँदाखेरि छ भने यो मार्गलाई चाहिँ विधाता मार्ग भन्दो रहेछ। भने जग्गा पूर्जामा 10 धुर भए पनि तपाईँले पैसा चाहिँ 9.25 धुरको मात्रै, 9.25 धुरको मात्रै पैसा तिरेर लिन सक्नुहुनेछ। भने यो किता नम्बर चाहिँ 3053 र 3051 किता नम्बर, दुई किता नम्बर यहाँ छ। भने यो जग्गाको दाम चाहिँ एक धुरको 5,70,000 राखिएको छ र यहाँ चलेको चाहिँ पोरै चाहिँ 5.60मा चाहिँ किनबेच भएको छ भन्नुभएको छ उहाँले। यो सबै कुरा चाहिँ मलाई थाहा छैन, उहाँसँग जग्गा धनीसँग तपाईँले बुझेर आफै बुझेर रेटको विषय मिलाएर लिन सक्नुहुनेछ। र उहाँले 20 फुट बाटो काटेर दिँदाखेरि एक धुरको 5,70,000ले चाहिँ दिन्छु भन्नुभएको छ र त्यसमा मिल्ने ठाउँ छ, थोरै हेरिदिन्छु पनि भन्नुभएको छ। र तपाईँले सिधै जग्गा धनीसँगै यो भिडियोको अन्तिममा दिएको नम्बरमा कन्ट्याक्ट गरिकन लिन सक्नुहुनेछ।